खन्याउन पेट्रोल कहाँबाट ल्याए त? देखाउनुहोस् त प्रुफ। अहिलेसम्म पेट्रोल कतिखेर झिक्यो, कहाँबाट झिक्यो, कसरी चाहिँ त्यो हातमा लिएर छर्किँदै हिँड्यो, देखाउन सक्नुहुन्छ कसैले?
एउटा कुरा आफू कर्तव्य पालना गर्नु नसक्ने, पालना गर्नु नसक्दा उसलाई अब त्यो चिट काट्दाखेरि ऊ चाहिँ को हो कि त्यत्रो
धेरै पनि होइन, 1000 रुपियाँ त जहीँ पनि छ।
चिट काट्दाखेरि त्यसले त्यस्तो गर्नुपर्ने त्यो
आफूले गलत गरेछ, 1000 रुपियाँ जहिले पनि काटिन्छ।
होइन, त्यति काट्यो पनि मानौँ के उसले ठन्डा दिमागले एकतिर बसेर अथवा आफ्नो दाजुलाई फोन गरेर यस्तो भयो दाइ भनेर, अथवा त्यसलाई भोलिपल्ट दाजु मेरो यस्तो यस्तो छ, भोलि किस्ता तिर्नु छ, प्लिज मैले गल्ती गरेँ भनेको भए त कुनै पनि मूर्ख थिएनन् होला नि त। उसको भावना बुझ्थ्यो होला।
किस्ता तिर्ने होइन रहेछ म्याम। अघि मैले एउटा भिडियो हेरेको थिएँ कि
हामी यत्रो लाखौँ लाख के सुन न बहिनी, 1000 500 गरेर दुनियाँलाई सपोर्ट गर्छौँ हामी, दुनियाँलाई गरेका छौँ हामी। त्यो व्यक्तिले पनि यसै गरी आएको भए त हामी सपोर्ट गर्थ्यौँ होला, उसको केही नै नहोला, रहेनछ उसको गरिखाने भाँडो, हामीले पनि सपोर्ट गर्थ्यौँ होला के।
10,000को चिट चाहिँ कताबाट मलाई फेरि यसमै रिस उठ्छ।
10,000को लागु भएको रहेनछ धान
छैन छैन, 10,000 काटेको छैन। एउटा कुरो, दोस्रो कुरो महानगरले 10,000 चिट काट्न पाइँदैन है, महानगरको त्यो नियम छैन।
छैन छैन, लागु भएको छैन, यो झुट कुरा हो।
होइन होइन, काटेकै छैन कि 1000 रुपियाँ नै भनिरहेछ यहाँ। अब खेतो खन्नेहरूले त जे पनि भन्छ नि,
लागु भएकै छैन त झुट कुरा हो त।
यो कमेन्ट गर्ने मान्छेहरूले हाम्रो दाजुभाइ दिदीबहिनी जोसुकै हुनुहुन्छ गएर न्युज हेर्नुहोस् पहिला वेबसाइटबाट आधिकारिक न्युज हेरेर आउनुहोस्।
कसरी खेतो खन्नु छ, न्यु पाउनु छ, खेतो खनिरहेछ नि।
त्यहाँ ट्राफिक प्रहरीले पनि आफ्नो बयान दिइसक्नु भएको छ, भनिसक्नु भएको छ यो हामीले गरेको छैन भनेर।
अनि दिइसक्नु भएको छ।
किन यो बोलेको? सरकार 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 के हो? हामी त सरकारकै पछि हिँडेका छौँ।
ए सिस्टर सुन्नु न, अहिले म बुढाबुढी झगडा गरेर यहाँ सुन्नु न,
पहिला हामी आफ्नो पछि हिँडौँ त, आफूलाई हेरौँ न। त्यो होइन नि त, झगडाको कुरा होइन कि अलिकति अलिकति बुद्धि विवेक पनि लाउनु पर्यो भन्न खोजेको मैले। झगडा होइन यहाँ के भने हामी जबसम्म कुरा बुझ्दैनौँ नि।
अहिले सुन्नु न दिदी, बाटोमा झगडा गरेर
यसलाई तानौँ न माथि अनि कुरा गरौँ मजाले।
बाटोमा झगडा गरेर कुनै मान्छे मर्ला अनि चर्खा लगेर सडकमा दिने।
होइन, उहाँलाई के कुरा यस्तो मान्छेलाई के यहाँ हेर्छु न सिस, एउटा कुरा वेबसाइटमा यति धेरै पेजहरू आएको छ, आज आधिकारिक पेजहरू आएको छ कि त्यसमा मैले हेरेको हिजो साँझ जब सुने नि त्यहाँदेखि हेरेको होइन।
घरबेटीले तान्नु पर्यो लु।
यो चाहिँ आज त्यो चाहिँ ट्राफिकको चाहिँ मैले आज हेरेको होइन, अरू चाहिँ हिजो हेरेको है। ट्राफिक उसले बयान दिइसक्नु भएको छ है, यो हामीले काटेको छैन, यो हामीले गरेको छैन भनिसक्नु भएको छ।
बोलेको छैन, सुनिता डङ्गल बोले छैन, बोले छैन।
नगर प्रहरीलाई 3 जनालाई पक्राउ गरिसकेको छ, सोधपुछ गर्दैछ, बयान लिँदैछ होइन, त्यो उहाँहरूले गर्न पाउँछ। तर सिधै के भन्छ ट्राफिकले नगरेको कुरालाई गर्यो भनेर, सरकारले गर्यो भनेर यो भ्रामिक समाचारहरू किन फैलाउनु? के अलिकति मान्छे भएर, पढे लेखेको मान्छे भएर, बुझ्ने मान्छे भएर, यति त हामी नागरिक पनि हो त, नागरिक भएर पनि बुझ्नु जरुरी छ।
ट्याप ट्याप पुगेन है गाइस। हामी एकजनाले बोल्नुहुन्छ भने हामी सबैजनाले एकचोटि ट्याप ट्यापमा जोड दिउँ न, अलि ट्याप ट्यापै पुगेन क्या आज। सबजनाले एकचोटि ट्याप ट्याप गर्नु ल।
खाना खाने बेला भयो यो तनाव र तरासले यो सरकारलाई अगाडि बढ्न दिँदैन भगवान्।
अनि हेर्नु भएको छैन, बुझ्नु भएको छैन, यत्तिकै 10K 10K भन्नुभएको छ। 10K को यहाँ अहिले तपाईँको लागू नभएको कुरा गर्यो भनिदिन मिल्छ? सरकार चोर भयो, तपाईँ के हो त? झन् महाचोर हो, बुझ्नुभयो? तपाईँहरूले गर्दा अगाडि बढ्न नदिएको।
सबै चोरेर उहाँ राज्यको ढिकुटी सिद्धाएर, राज्यको ढिकुटी सिद्धाएर अहिले नाङ्गो पारेर यहाँ सुधार्दाको हैरान छ खातीहरूलाई।
तपाईँहरू चोर भएर तपाईँहरूले चोर्न नपाएर बोलाउनु भएको छ।
भेट्न यस्तो हान्न हुन्थ्यो कि ढिकुटी खाइसके यो खातीहरूले।
हामीलाई चाहिँ त्यो छैन, हामीलाई देश बनाउनु छ, हामीलाई कडै होस् नियम,
यहाँ त कमेन्ट कस्तो गरिरहेको छ सालाहरूले, मान्छेलाई दिमाग
कस्तो बुझ्दैन हो।
हामीलाई देश कडै
खाइसक्यो।
बुझाउन दियो, बुझाउन दियो।
भएको मनपर्छ, नियमहरू कडै भएको मनपर्छ। हामीहरू चाहिँ नियममै हिँड्न चाहने मान्छे हो। जो सक्षम छ त्यो अगाडि बढ्न पाउनु पर्यो, समय पाउनु पर्यो, उसले अवसर पाउनु पर्यो होइन। गलत कुराहरूलाई चाहिँ के भन्छ कडाइका साथ उनीहरूलाई कारबाही गर्नु पर्यो, गलत काम गर्नेहरूलाई त्यो नियम बन्नु पर्यो। हामीलाई त्यो चाहियो, हामीलाई अरू केही पनि चाहिन्न।
ए मूर्ख, ए मूर्ख, तल बसेर
त्यो घन्टे भन्ने शब्दै नबोल्नुहोस् है, घन्टे
त्यो
यो
भन्ने
कमेन्ट नगर न यार मूर्ख।
एमालेको गु त यो गु सरकार त कहिले सुध्रिँदैन, 12 वर्षपछि सुध्रिँदैन यो गु सरकार।
त्यो पारित भएको छैन के। 1000देखि 1 लाखसम्म जरिवाना तिर्ने भनेको कुन कुन नियममा अनि कुन कुन तरिकाले चाहिँ तिर्ने भनेको त्यो
होइन, माथि तानौँ न हो उहाँलाई 1000 10,000
म्यासेज चाहिँ
यो
कुनै प्रमाण
एकदम, म्यासेज
मूर्ख के मूर्ख
ल्याउँ भन्नु न।
चाहिँ एकदम भालुहरूको अर्थ के हो थाहा छ?
तिमी।
हँ?
त्यसको दिदी बहिनी हो।
त्यसको फेरि प्रमाणित गर्नु सक्नुपर्छ नि त, फेरि त्यसको प्रमाणित गर्नु सक्नुपर्छ है, मैले अहिले भनिसकेको छु।
साले खाते।
रियल आइडीबाट आउँदैन नि त यिनीहरू, रियल आइडीबाट आउँदैन, फेक आइडी बोकेर आउँछ।
त्यसको त्यसको।
अनि यो फेक आइडीलाई अब यो के गर्ने हो त? अब यो रियल आइडी बोकेर
अर्काको
होइन, केही गर्ने
आउँछ।
दुनियाँ चलचित्रमाथि हिनामिना गरेर।
होइन, कसैको कुनैको के अरे यता सुन्नु है, यता सुन्नु, यो फेक आइडी यसरी लेख्ने व्यक्तिको हामीले कसैको यो के अरे आइफोन छ भने त्यहाँबाट सर्च गरेर हेरौँ, त्यो व्यक्तिको नाम, घर, व्यक्ति सबै ठेगाना निक्लिन्छ।
रियल आइडी छैन, फेक आइडी छ, फोटो छैन।
अनि त्यो व्यक्तिलाई चाहिँ हामीले चाहिँ ऊ साइबरमा
साइबर ब्युरोमा
कारबाही गर्नुपर्छ।
हालिदिनु मिल्छ है।
अलि कमेन्ट गर्दा विचार गर है भाइ।
त्यो मुला साइबर ब्युरोमा तानिन्छ नि फेरि भोलि, थाहा छ नि तिमीलाई।
फोटो रहेन रहेछ क्या, छैन उताको उसमा।
फेक आइडी हो कि यसलाई म ब्लगै हालिदिन्छु।
भालुको अर्थ के हो त्यो थाहा छ?
त्यसलाई हटाइदिनु,
पर्छ नि।
ब्लक हान्ने हो कि यसलाई ब्लक हान्ने हो?
सुन्नु है बहिनी, यो यसको यो फेक आइडीको के अरे ओरिजिनल हेर्ने भनेको हाम्रो यो आइफोनबाट मात्र मिल्छ है। मलाई त्यस्तै गरी फेक आइडीबाट आएर हाम्रो माटोको ग्याङले मेरो फोटो उठाएर यस्तो नराम्रो कमेन्ट लेखेको थियो मेरो। त्यसपछि नानीको के अरे आइफोनबाट सर्च गरेर उसको छोरीको बहिनीको उसको नम्बर अनि उसको लेखाएर तैँले यो हटाउँछस् कि तँलाई साइबर न्युरो लैजाउँ, तेरो छोरी र बुढीको फोटो उठाउँ भनेपछि उसले सर्लक्क हटाएको। यो आइफोन बाहेक अरूले सक्दैन।
लेख न लेख लेख, घन्टे झोले लेखे नि लेख, घन्टे खाते लेखे पनि लेख, तिमीहरूको कामै दिमागै त्यही हो। त्यहाँ
यिनका दिदी बहिनी छैनन् के, यिनका दिदी बहिनी नि छैनन्, आमा पनि छैनन्। यिनलाई आमाले जन्मायो के कुकुरले जन्माएको, त्यो भएर एउटा दिदी बहिनीलाई चाहिँ नराम्रो कमेन्ट लेखेर पठाउँछन् के। यी कुकुरका छोराछोरी हुन्, त्यस कारणले हामीलाई चाहिँ यो नराम्रो शब्द लेख्छन् के बहिनी। म चाहिँ यो भन्छु,
घन्टेको ग्याङ भनेर यो घन्टेको इज्जत नबेची खान
गफ गरेको ठाउँमा यस्ता शब्द लेख्दैनन्। यी कुकुरका सन्तान हो, कुकुरले जन्मा भएर व्यवहार पनि कुकुरको गरेको हो के।
एउटा हुन्छ नि तरिका होइन?
अब यस्तो गरौँ,
दिदी बहिनी बसेको छ यार, दिदी बहिनी आमा जस्तो बसेको छ यहाँ, यति राम्रो गफ गरेछौँ, यो हो नि त दाजु, यो हो नि त भनिरहेछौँ,
कमेन्ट चाहिँ म्युट मात्रै गरौँ के।
जान्छ। त्यस कारणले यो कुकुरको छाउरा हो, कुकुरको छाउराले जे पनि लेख्छ क्या, मान्छेको छाउराले लेख्दैन।
पाइएन के, जे पनि लेख्नु पाइएन।
तिम्रो बाबु एमाले सरकार हुँदा हाम्रो घर आगो बालिदिएको थियो, तिम्रो बाबु एमाले हुँदा घर आगो बालिदिएको थिएन त। अहिले घन्टेले के आगो बाल्ने?
ब्लक हानिदिनु के सोध्नु मुख लाग्यो छैन,
त्यो जम्मै राखिदिनु, ब्लक हान्ने। ब्लक चाहिँ नहान्नु, नहान्नु, त्यसलाई राख्नु पर्छ अलिअलि।
होइन, एक दुईजना त ब्लकै हाने, अब एक दुईजनालाई त म्युट राख्नु पर्यो। हो, आनन्दै भयो, कमेन्टै म्युट भयो। ल बोल्नुहोस् ल।
गयो त हौ सबै।
पाए त्यही बोलेको छ, बोल्ने ठाउँ छैन। राज्यको ढिकुटी सिद्धाएर चोरेर लर दुनियाँ देशमा लर थुपारेको छ। अहिले मुख देखाउने लाज छैन, मा डोरीले कसेर लर टुँडिखेला आगो लाउनु पर्ने छ। यो एमाले र माओवादीका यी जम्मै खाल्टोहरू अहिले यति भयो, आगो लाएर मर्छ सरकारलाई दोष। अहिले म मऱ्यो भने सरकारलाई दोष हुन्छ। साला कहाँ भेट्ने होला यिनीहरूलाई त?
हुँदैन, हुँदैन।
जानुहुन्थ्यो ग्याङै लिएर।
बुढाबारी भएर मर्ने।
झोले जस्तो त।
यति रिस उठ्छ कि के गर्नु।
बुढाबुढी सुतेर उठ्छ सरकारलाई दोष। ठ्याक्क साला के मुख देखाएर हेर्छ है धरतीमा।
मारे।
मारो मारो दिदीले मारो।
होइन, रिस पनि कति
हो त हो, सरकारले कति ध्यान लगाउने हो।
हरेक कुरामा हरेक कुरामा। मलाई त यो दिएर त एउटा मोबाइल मैले खोल्न छोडिसकेँ।
अम्बिका हाम्रो सुनिताज्यूले यहाँ सुन्छ न, हाम्रो सुनिता डङ्गोलज्यूले पनि पहिला के भन्छ हाम्रो उसलाई बालेनजी जब मेयर होइसिन्थ्यो त्यतिखेर स्टन्ट देखाउने होइन भनेको कता गयो आज?
चिन्ता भइसक्यो मैले त झन् यो
कहाँ लुक्नु भएको छ उहाँ? कुन कुनामा हुनुहुन्छ?
आज कुन दुलोमा लुकेर बसेको
केही अभिव्यक्ति दिनुभएको छ यसको बारेमा?
यस्तो रे के स्टन्ट गरेर देश यस्तो रे के यस्तो भनेर भाषण हानेको त स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ अरे के।
हो, उहाँसँग जवाफ माग्नुहोस् न सबैजना गएर। हो, I still remember that के सिस,
बन्छ त,
अहिले जे
त्यो अहिले पनि थाहा छ।
हेरी साध्य छैन बिचरा त्यो बालेन सरकारले छेउबाट त्यो छेउ लाएर पञ्चायत साध्य छैन। यो झोलेकाले त्यो चोरेको सम्पत्ति लाजले मुख नदिएर कोही हेलिकप्टर खोज्छन्, कोही सिङ्गापुर पुग्छन्। यहाँ त्यस्ता कार्यकर्ता झोला बोक्न नपाएर, खान नपाएर अर्काको दुनियाँ यो हाम्रो इज्जत, यो रासपाको इज्जत बेचेर भाइरल भएर तुल्याएर खाएर बसेको छ। यस्ता नै मुख देखाउन आउँछ।
हत्याराहरूलाई के को लाज हो? हत्याराहरूलाई देश लुटेर
जिन्दगीमा के मान्छे भएर जन्मेको
यिनीहरूलाई त निन्द्रा पनि लाग्दैन होला हौ हजुर,
खानेहरूलाई के को लाज?
होला।
राष्ट्रपा राष्ट्रपा भनेर दिन रातै जाँदो सपना पनि त्यही आउँदो।
19 वर्षका बच्चालाई गोली ठोकेर मारे उहाँ सिंहदरबार। अहिले जे पिटी बोलेको छ, जे पाए त्यही गरेको छ, एउटाको इज्जत बेचेको छ। त्यो पेट्रोल निभाउन गएको हुन्थ्यो नि, त्यो भाइरल हुनुन्जेल त्यो बृहस्पतिले गएर फोटो खिचुन्जेल किन नगएको त्यो मान्छे?
हिमाल ब्रदर welcome है।
भन्न नि कोही सक्दो रहेछ, कहाँ जाने होला, कसरी जाने होला जस्तो लाग्छ मलाई त।
हो, अति नै हो, अति नै, अति नै।
जे अति नै हेपेको छ, जे पा त्यही बोलेको छ, जे पा त्यही बोलेको छ। कार्यकर्ता बनेको छ, झोला बोकेको कुद्या झोला जम्मै मासियो, मासु भात लुट्यो, गाउँदेखि सहर जम्मै लुट्यो क्या एकैचोटि फेरि। अनि आत्तिएछ, अब कहाँ जाने होला?
अब त्यो झोलामा मासु बोकेर हिँड्ने भन्ने नि, अब त्यो झोलामा मासु बोकेर हिँड्छ।
जमाना खराब आएको छ हौ, जमानै खराब।
जमाना मान्छेको
अनि उसकै ठुलो कुरा, उनीहरूकै ठुलो कुरा।
हुन
बुद्धिहीन भएको
जसले
भात भन्न मिल्छ, ताजा भएन भने त सिनो भन्नुपर्छ।
त्यो खान पाइएन। सुन्धारा चोकमा बसेर हेलो, मैले हेर्नु है, म स्पष्ट कुरा गरिदिन्छु।
आएन, लुकमुक आएन।
म एक समयमा सुन्धारमा व्यापार गर्थेँ है, त्यतिखेर मानवहरूले नि मेरो म त्यो अब 30,000 भाडा तिरे नि खाली ठाउँ है, अर्को व्यक्तिले खान्थ्यो।
हजुर।
त्यहाँ के हुन्थ्यो भने बिहान 3 बजीदेखि जम्का भेट हुन्थ्यो के त्यो सुन्धारा धरहरा अगाडि। त्यहाँ हेलो भने भरमा घरमा पैसा पुग्ने, हेलो भने भरमा उनीहरू त्यहाँ बस्ने मोज गर्ने, काङ्ग्रेस एमाले माओवादी तिनटैको के। अनि त्यसपछि किन यस्तो गरेको भाइ, यस्तो नि हुन्छ, यस्तो पाप काम गर्नुहुन्छ भन्दा हामीलाई सरकारले दिइहाल्छ, हामीलाई मतलबै भएन नि, हामी त हल्लिएर खाने हो। हो यही व्यक्ति अहिले बौलाएका हुन् क्या। अब त्यहाँ काम गरौँ भने सिप छैन, कसैले काम दिँदैन, अनि हल्लिएको भरमा कहाँ खान नपाएपछि भोकै भयो, सन्तान पनि भोकै भयो, रोजगार छैन, रोजगार के गर्नु, काम सिप छैन हातमा, अनि बौलाउनु परेन।
नमस्ते सम्पूर्णमा, म अलिकति एकछिन बोल्न पाउँछु मेरो दिदीहरू? सम्पूर्णमा नमस्ते मेरो दिदीहरू, म एकछिन बोल्न पाउँछु? यो विषय अलिकति मसँग जोडिएको भएर थोरै मलाई बोल्न मन लागेर म आएको हुँ, किनकि म यो प्रोफेसनल ड्राइभर भएकोले गर्दाखेरि अलिकति बोल्न मन लाग्यो। त्यसकारण अब हजुरहरू नारीहरूलाई सबैलाई सो सम्मानजनक हजुरहरूलाई नमस्कार। त्यसर्थ एकछिन म्युट बस्थेँ चाहिँ थोरै म आफ्नो कुरा राख्थेँ। एज म अहिले साउदी अरेबियामा छु। यो ट्राफिककै बारेमा आज एउटा नागरिकको ज्यान गएको छ र सरकारमाथि धेरै गम्भीरतापूर्ण अब आवाज उठाइएको छ र आन्दोलन पनि जारी छ। त्यसर्थ म यो अलिकति स्पष्टीकरण दिन्छु। मेरो त व्यक्तिगत रूपमा अब म 10 वर्षदेखि प्रोफेसनल यहाँ ड्राइभिङ गर्छु साउदीमा। अब यहाँ साथीहरूले अहिले फेरि गाली त नन स्टप हान्नुहुन्छ र पनि मलाई केही छैन, तर मैले जति
भएको कुरा गर्नुलाई डराउनु हुन्न भाइ, भएको कुरा जे छ त्यो सत्यताको कुरा गर्नुलाई डराउनु हुन्न, जोसुकैले जेसुकै
म यहाँ अलिकति थोरैमा कुरा राख्छु, हजुरहरू म्युट बस्नु होला।
जसले गाली गर्छ त्यसैको आमा बुवालाई जान्छ क्या, त्यति
होइन, एकजना बोलेको बेलामा कृपया अरू नबोलिदिनु होला है, म्युट बसिदिनु होला है।
यहाँ यो म एज अ बालेन सरकारको समर्थक भएको कारणले गर्दाखेरि यो ट्राफिक नियमको बारेमा म खुद यो प्रोफेसनल ड्राइभर भएको कारणले म अलिकति आफ्नो गन्तव्य राख्छु, हजुरहरू अलिकति म्युट बस्दिनु होला। र म यो हाम्रो गणेश नेपालीको मुद्दालाई चाहिँ अहिले जुन वास्तविक मुद्दादेखि बाहिर लगेर दलितमा लगेर अहिले आन्दोलन जुन चर्काइएको छ, जुन प्रतिपक्षले रणनीति बुनेको छ, त्यसप्रति मेरो घोर आपत्ति छ। सरकारको विरोध गर्न पाइन्छ तर सिङ्गो दलित समुदायलाई यहाँ मुछ्न पाइँदैन। एज अ म खुद प्रोफेसनल ड्राइभर हुँ, त्यसर्थ म हजुरहरूलाई के भन्न चाहन्छु भने म साउदीमा 10 वर्षदेखि ड्राइभिङ गर्छु होइन। यहाँको सरकारको कानुनले के भन्छ भने गल्ती नगर तिमीलाई कुनै डिस्टर्बिङ छैन, तिमीलाई कुनै चिट काटिँदैन। जब तिमी गल्ती गर्छौ यहाँ धनी पनि हुँदैन, कुनै जातको आधारमा, कुनै रङको आधारमा, कुनै कलरको आधारमा चिट काटिँदैन। यहाँ जसले गलत गर्छ यहाँ खुद यहाँको सिटिजन होस् चाहे बाहिर पब्लिक होस्, उनलाई यहाँ काटिन्छ। र रह्यो कुरा गणेश नेपालीको, र हो गणेश नेपालीको भाइको गाडी रोडमा कुद्दा कुद्दै गरेको गाडी तानेर लिएर व्हिल लक लगाइएको होइन। ऊ भाइको पनि त्यहाँ केही कति कमजोरी छ। जब सरकारले कुनै नियम कानुन ल्याउँछ त्यो कानुन नमान्ने र अब सरकारले ल ठिक छ यहाँ हामी मान्थ्यौँ यति गाडी कुद्दा कुद्दै गाडी तानेरै लिएर एउटा के भन्छ राजनीति स्वार्थ परिपूर्तिको लागि चाहिँ उनलाई लक गरिएको थियो भने हामी पनि आन्दोलनमा आइथ्यो। तर ती भाइ पनि जहाँ मना गरिएको थियो, उनलाई जहाँ निषेध गरिएको थियो त्यहाँ त जान पाइएन नि त। अब कुरा रह्यो देश बन्ने, यति सबै नेपाली देश बनेको हेर्न चाहने भने हामी विदेशमा गएर विदेशीको कानुन चाहिँ स्वार्थ पूर्ण चाहिँ हामी चाहिँ मान्ने, तर आफ्नो देशले जुन कुन कानुन ल्याउँछ नि त्यस्ता नाथी चाहिँ भन्न पाइँदैन। यहाँ मेरो ठुलो आपत्ति छ। र त्यही फाइन हानेकै आधारमा हो भने दिनमा साउदी अरेबियाबाट म्याक्सिमम 10वटा लास निस्किन्छ लु फाइन हानेकै आधारमा आत्मदाह गर्ने हो भने। तर हामीले यहाँ फाइन कति नेपालमा त लु त्यो भाइलाई त किनकि ट्राफिकको महानिरीक्षकले स्पष्टीकरण दिइसक्नु भएको छ, उहाँलाई कुनै चिट काटिएको छैन। तर पनि ठिक छ ल काटिएकै 10,000 हो भने पनि नेपाली यति महान छन्, ती भाइले कुनै एउटा सामाजिक सञ्जालमा एउटा आफ्नो ल उनी विपन्न परिवार, उसको घर सर्वेरै हुँदैन, उनीमा कुनै पैसै छैन भने पनि ठिक छ, नेपाली त यति महान छन्। सावित्रा भण्डारीको एउटा एउटा स्ट्याटसले 10 घन्टाभित्रमा उसको अपरेसन गर्ने पैसा निकालेको नेपाली समाज हो।
उनले के गरेका थिए भने यही नेपाली समाजले उसको लागि हेर्थे, तर बट मैले यहाँ पनि उनलाई लगिनँ। यति चिट काटेकै भरमा आत्मदाह गर्ने भने त हामी यहाँ विदेशमा बस्ने नेपाली त कति महान रहेछौँ। हामीले त यहाँ चिट काटे अनुसार हामीले यति चिज सिक्दैछौँ कि हामीले यहाँको सार्वभौम सत्ता देशको कानुन मान्नु पर्ने रहेछ है। मेरो कारणले यहाँ एक्सिडेन्ट हुने रहेछ, मेरो कारणले अरू सवारी साधन डिस्टर्बिङ हुने रहेछ, मेरो कारणले गर्दाखेरि यहाँ धेरै चिजहरू डिस्टर्बिङ अथवा मेरो कारणले अन्य अब हुन्छ नि निष्पक्ष मानवहरूको चाहिँ ज्यान जान्छ भन्ने चिज हामीले सिक्यौँ। हामीले पनि धेरै फाइन खाएको छौँ। म प्रोफेसनल ड्राइभर हुँ, म यहाँ कुनै फेक आइडीबाट आएको छुइनँ, म साउदी अरेबिया छु। यहाँ कतिपय साथी मेरै कम्पनीको पनि यहाँ लाइभ वाच गर्दै हुनुहुन्छ। त्यसर्थ भाइले सानो बुद्धि गरे, उहाँको ज्यान गयो, त्यसप्रति पनि म उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन्छु। म मेरो व्यक्तिगत तरिकाले जे नहुनु थियो भयो, तर सानो सोच यति 10,000 फाइन हानेको थियो भने पनि यो भाइले ज्यान फाल्नु पर्दैन थियो। भाइको लागि कुनै न कुनै निर्णय निस्किन्थ्यो। उनले एउटा स्ट्याटस अथवा एउटा भिडियो हालेका थिए भने नि त्यो 10,000 नेपालीले तिरेर ती भाइका बाइक निकालेर स्वत फेरि भाइलाई जागिरमा नियुक्ति गर्ने नेपाली जनताको ल्याकत छ। त्यसर्थ सरकारलाई मात्रै दोषौँ। यति सरकार देश बन्न चाहन्छ भने देशको कानुन मान्नुपर्छ। देशले ल्याएको हामीले यत्रो यो 182 सिट देश जनताको जनमतको सरकारलाई कदर गर्नुपर्छ। तपाईँलाई ठिक छ घन्टी मन पर्दैन, 5 वर्ष पछाडि तपाईँहरू आफ्नो भोट परिवर्तन गर्नु सक्नुहुन्छ, तपाईँहरूलाई कुनै जबरजस्ती छैन घन्टीमै भोट हाल्नलाई। तर 5 वर्ष कृपया यो दिनरातको आन्दोलन, म र यहाँ कतिपय विज्ञ साथीहरू यहाँ आएर दिदी बहिनी आमाको गाली गर्नुहुन्छ नि, तपाईँहरू यहाँ साउदीमा आएर चाहिँ एउटा ट्राफिकलाई हल्ला र थर्काएर देखाउनुहोस् त, अनि भन्छु लु तपाईँहरू आफ्नो नेपालको सार्वभौम सत्ताको एउटा देशको जागिर खाएको ट्राफिकलाई चाहिँ रोडमा रोकेर दाँ झारिदिने कुर्तिने होला, ट्राफिकबाट कतिपय कमी कमजोरी होला, तर आफ्नो देशको सुरक्षा निकायको व्यक्तिलाई चाहिँ कुट्न तपाईँहरू हामीले देखिरहेको छौँ। अहिले विगत दिनदेखि ट्राफिकहरू पनि मारमा परेका छन्। यो होइन कि जनता मात्रै मारमा परेका छैनन्, एज कतिपय ट्राफिक त्यत्तिकै निर्दोष ट्राफिकहरू कुटाइ खाइरहेका छन्, निर्दोष यो पुलिसहरू कुटाइ खाइरहेछन्। तर यहाँ मिसअन्डरस्ट्यान्डिङ होइन, मिसकम्युनिकेसन होइन, तर कम्युनिकेसन गरेर देशलाई अगाडि बढाउनु पर्छ। र पार्टीको झोला बोकेर मात्रै हुँदैन, एउटा स्वतन्त्र नागरिक भएर आफ्नो पसिनाले कमाइ खाएर हेर्नुहोस्, तपाईँलाई देशको हर कानुन मन पर्नेछ। जबसम्म तपाईँ पार्टीको झोला बोक्न छोड्नुहुन्न, जबसम्म तपाईँ निष्पक्ष देशको लागि सोच्नुहुन्न। यहाँ म त अहिले यो जति पनि अहिले मुद्दाहरू आउँदैछन्, मलाई त यो लाग्न थाल्यो, मान्छेले भन्थे पहिलेका दलहरूले देशलाई भूपरिवेश राजनीतिको हस्तक्षेप छ, देशलाई धेरै विदेशीको हस्तक्षेप छन्, तर आज आएर मलाई थाहा भइसक्यो यति नेपाललाई कसैले धोका दिएको छ भने त्यो नेपालीले नै हो क्या। अरूको अस्तित्व नस्वीकार्ने, अरूले काम गरेको हेर्नै नचाहने, अरूले के चाहिँ ल ठिक छ नि त त्यो भाइलाई लु तपाईँहरूले यति गरिदिनुहोस् लु, म मेरो तर्फबाट यो लाइभ रेकर्डेड छ, म मेरो तर्फबाट त्यो भाइको घरमा 50,000 फन्डिङ गरिदिन्छु लु। यति त्यो भाइको गाडी कुद्दा कुद्दै गाडी लिएर व्हिल लक गरेको छ नेपाल प्रहरी र ट्राफिकले भने मेरो व्यक्तिगत रूपले त हुन त म पैसा दिएर त्यो भाइको ज्यान लिन सक्दिनँ, यो मैले सहानुभूति देखाएको होइन, तर हामी नेपालीबाट केही सहयोग हुन्छ भने हामी गर्न तयार छौँ। त्यसर्थ देशको कानुन पनि मान्नुपर्छ, तर उसको नजाने ज्यान गयो। तर अब यहाँ कतिपय साथीहरूले अब कुरा गर्नुहुन्छ, यहाँ अलिक दिदीबहिनीहरू बोल्दा बोल्दै तपाईँहरू यहाँ अब हुन्छ नि एउटा अशब्द तुच्छ गाली गर्नुहुन्छ, तपाईँको घरमा पनि दिदीबहिनीहरू हुनुहुन्छ। त्यसर्थ अब यहाँ संविधान पहिले बुझ्नु जरुरी छ। बालेन सरकारलाई औँला उठाउनुभन्दा अगाडि यो केन्द्र सरकारले भनेको नीति नियम बनाइदिने हो, तर यो नेपाली नागरिकको जनजीवनको सबै जिम्मेदारी स्थानीय सरकारलाई दिएको छ। अब स्थानीय सरकारले कस्तो बिहेभियर गरेर तपाईँहरूमा कानुन लागू गर्छ त्यहाँ पनि डिपेन्ड गर्ने हो नि त। अब कतिपय स्थानीय सरकार त अहिले अब केन्द्र सरकारलाई तपाईँको असफल बनाउनलाई भूमिका खेलेका हामीले स्वत हामीले हाम्रै आँखाले देखेका छौँ। त्यसर्थ साथीभाइहरू आरोप लाउन सजिलो छ, हामी घरमा 7 जनाको परिवारमा त मिलेर गरेर खानु गाह्रो छ। यो त सिङ्गो नेपाल हो, हामी 3 करोड नेपालीको देश हो। हामी हर धर्म हर जाति हर थरीका छौँ, सयौँ थुङ्गा सयौँ थुङ्गा माला हामी एउटै माला नेपाली भन्ने एउटा हाम्रो नेपालीको एन्थम।
सय थुङ्गा फुलका हामी एउटै महानेपाली।
त्यही भएर यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले धागोको जिम्मेदारी लिएको छ, हामी फुलको थुङ्गा हौँ। त्यसर्थ अलिकति धैर्य त राखौँ साथीहरू। हामी खुद साउदी अरबियामा बसेर हामीले कति फाइन खाएका छौँ। मैले तपाईँहरूलाई झुटमा यति हामीले खाएका फाइन म्यासेज स्क्रिनसट यो लाइभमा राख्न चाहनुहुन्छ भने हामी प्रमाणसहित राख्छौँ, तर हामीले आत्मदाह गरेनौँ। हामीले यति सिक्यौँ कि सार्वभौम देशको कानुन मान्नुपर्ने रहेछ। हामीले यहाँ आफ्नो कारणले कसैको निर्दोष ज्यान जानु हुँदैन र यहाँको संविधान यहाँको कानुन मान्नुपर्छ भन्ने हामीले धेरै पाठ सिक्यौँ। त्यसर्थ र पनि हामीले आफ्नो घर परिवार यहीँबाट दुःख गरेर चलाइरहेको छौँ। त्यसर्थ अब यति मैले छोटो कुरा राखेँ, अरू पनि धेरै बोल्नुहुन्छ होला। मबाट केही गल्ती बोलेँ भने हजुरहरूलाई प्रति म क्षमा चाहन्छु र हाम्रो गणेश नेपाली भाइप्रति पनि सिङ्गो पार्टीदेखि नभएर सिङ्गो देश नेपाली जनताको तर्फबाट भाइलाई हार्दिक श्रद्धाञ्जली। भाइले पनि छोटो दिमाग नगरी अलिकति सोचेर यत्रो यो नेपाली हामी त यस्तो सेन्टिमेन्ट नेपाली हौँ, एउटा के भन्नु अब यो नेपाली धेरै रेकर्ड छ, नेपालीले धेरै चन्दा दिएको धेरै इतिहासका पानामा छन्। त्यसर्थ अब हजुरहरू बोल्नुला, मेरो दिदीहरू, मेरो साना दिदीले त मलाई चिन्नुहुन्छ भाइलाई। त्यसर्थ अब यता अम्बिका दिदीसँग नि म पहिले बोले जस्तो लाग्छ होइन। अब त्यसर्थ अब हजुरहरूले बुझ्नुभयो होला।